मान्छे मार्न पाउँदैन।
पाउँदैन, पाउँदैन।
मेरो भाउजू मार्न पाउँदैन।
पाउँदैन, पाउँदैन।
मेरो भाउजू मार्न पाउँदैन।
पाउँदैन, पाउँदैन।
डाक्टर त बाहिर
निस्के।
मेरो मम्मीलाई मारे जस्तो खुरुक्कै बाहिर निस्के। तेरो नि वाइफ छ, तेरो नि वाइफ। कुन दिन न कुन दिन टाइम आउँछ, तेरो वाइफ पनि मर्छ। ठिक्क परेर मेरो मम्मीलाई कसरी मारिस् तैँले?
हो, धेरै नगर, अलिक सानो छ, अलिकति ऊ हुन्छ क्या त्यसलाई, अलि मान्छेभन्दा क्षमताभन्दा अलिकति धेरै बोलेर च्याटमा नै आउन सक्छ। पानी सानीको व्यवस्था, पानी बोतलमा ल्याएर दिउँ। कता गयो?
हत्यारा डाक्टरलाई कारबाही गर।
कारबाही गर, कारबाही गर।
हामीलाई त यति झुलायो कि हस्पिटलले नगरपालिका पठाएको छ, नगरपालिकाले हस्पिटल पठाएको छ। मुद्दा लड्न जाने, त्यो मुद्दा लडेर वर्षौँ पनि सकिन्न। मलाई न्याय चाहियो। मेरो बुढीको लास म गाडेको ठाउँबाट निकालेर यहीँ लिएर आउँछु, अहिले लिएर आउँछु। जबसम्म मैले न्याय पाउँदिनँ, जबसम्म त्यो दुईटा डाक्टर, दुईटा नर्सलाई कारबाही हुँदैन। निकाल त्यो डाक्टरलाई, त्यो डाक्टर अपरेसन गर्ने डाक्टरलाई यहाँ निकाल्नु। होइन भने यो शान्तिपूर्वक भए योभन्दा धेरै अराजक ढङ्गले हामी जानेछौँ। कसैले नि रोक्न सक्दैन।
निकाल त्यो डाक्टरलाई, आइज भने जवाब दिन।
सब भिडियो छ मसँग, सबै प्रुफ छ। यो जुन दिन मलाई गोप्य मिटिङ गराए तिनीहरूले, त्यो गोप्य मिटिङको भिडियो मसँग छ। म सार्वजनिक गर्नेछु, एक एकको पोल खोल्नेछु। को को प्रशासन मिलेको छ, को को प्रशासन मिलेको छ, सबै मसँग छ रेकर्ड। म भण्डाफोर गर्नेछु, भण्डाफोर गर्नेछु, सब भण्डाफोर गर्नेछु। त्यो हत्यारा डाक्टरलाई बाहिर निकाल।